थायरोइड हर्मोनको सिन्थेसिस र थायरोइड हर्मोनको जुन फङ्सन छ, त्यसपछि हामीले हाइपोथायरोइडिजमको कुरा गर्यौँ। अब चाहिँ आजको लेक्चरमा हामीले हाइपरथायरोइडिजमको कुरा गर्छौँ, जसमा T3 T4 level, जसलाई चाहिँ हामीले एक्चुअल थायरोइड हर्मोन भन्छौँ, त्यसमा चाहिँ एलिभेटेड हुन्छ या बढी बनिरहेको हुन्छ कुनै न कुनै तरिकाले। अब यसको प्याथोफिजियोलोजी बुझ्नुभन्दा अगाडि एकचोटि एउटा सर्ट रिभिजनमा जाउँ चाहिँ के के कुरा भइरहेको थियो थायरोइड हर्मोनको सिन्थेसिसको बेलामा, हैन? पहिला त्यही हो, हाइपोथ्यालेमसको जुन प्याराभेन्ट्रिकुलर न्युक्लियस छ, त्यहाँबाट टिआरएचको रिलिज। त्यो टिआरएच चाहिँ हाइपोथ्यालेमो हाइपोफाइजियल पोर्टल सिस्टमको थ्रु गएर चाहिँ जुन एन्टेरियर पिट्युटरी थियो, त्यहाँको थाइरोट्रप्सलाई एक्टिभेट गरिरहेको थियो। अनि त्यहाँबाट टिएसएचको रिलिज भइरहेको थियो। फाइनली जुन टिएसएच बनिरहेको थियो, त्यसले गएर चाहिँ थायरोइड फलिकलहरूमाथि एक्ट गरेर हाम्रो T3 र T4हरू बनाइरहेको थियो। पहिला थाइरोग्लोबुलिन बन्ने, त्यो थाइरोग्लोबुलिनमाथि चाहिँ अक्सिडेसन भएर जुन आयोडिन आउँछ, त्यो आयोडिनको आयोडिनेसन, आयोडिनेसन पछि चाहिँ कप्लिङ, अनि कप्लिङ भइसकेपछि फाइनली लाइसोजोमल एन्जाइम्सहरूले काम गरेर T3 T4लाई छुट्याइरहेको थियो। अब यति कुरा सबै बुझिसकेपछि चाहिँ अब सर्टेन यस्तो प्याथोलोजिकल कन्डिसन्सहरू हुन्छन्, जसमा T3 T4 लेभलै ओभरअल बढी बनिरहेको हुन्छ या कुनै न कुनै तरिकाले चाहिँ ब्लड स्ट्रिममा T3 T4 बढी गइरहेको हुन्छ। त्यसका चाहिँ अब विभिन्न कारणहरू हुन सक्छन्। हुनसक्छ तपाईँले लिएको डाइट्री आयोडिन बढी छ या कुनै ड्रग्सले ट्रिगर गरिरहेको हुनसक्छ या तपाईँको जुन थायरोइड हर्मोनको जुन फङ्सनिङ छ, त्यो फङ्सनिङलाई चाहिँ एकदमै मतलब धेरै मात्रामा त्यो फङ्सन गरिरहेको या भन्छ नि हाइपर फङ्सन भइरहेको थायरोइड ग्ल्यान्डले पनि T3 T4 धेरै मात्रामा बनाउन सक्छ। अब सुरु गर्नुभन्दा अगाडि जसरी हामीले हाइपोथायरोइडिजममा प्राइमरी र सेकेन्डरी हाइपोथायरोइडिजमको कुरा गरेका थियौँ, त्यस्तै आज हाइपरथायरोइडिजममा पनि प्राइमरी र सेकेन्डरी हाइपरथायरोइडिजमको कुरा गर्नेछौँ, जसमा प्राइमरीमा चाहिँ जुन मेजर इन्भल्भमेन्ट हुन्छ, जुन मेजर समस्या हुन्छ, प्याथोलोजिकल कन्डिसन हुन्छ, त्यो चाहिँ थायरोइड ग्ल्यान्डमा हुन्छ भने सेकेन्डरी हाइपरथायरोइडिजममा चाहिँ जेनरली मोस्टली चाहिँ त्यो पिट्युटरीसँग एसोसिएटेड हुन्छ। पिट्युटरीमा हुने कुनै ट्युमर या त्यसले गर्दा चाहिँ तपाईँले सेकेन्डरी हाइपरथायरोइडिजम देख्न सक्नुहुनेछ। त प्राइमरीवाला जुन हाइपरथायरोइडिजम छ, त्यसलाई चाहिँ अलिकति छोटकरीमा हेरौँ के के हुनसक्छ। एउटा त बडीमा सर्टेन एन्टिबडिजहरू बन्न सक्छ, जुन एन्टिबडिजले गएर तपाईँको थायरोइड फलिकललाई हाइपर स्टिमुलेट गर्न सक्छ, जसको कारणले चाहिँ तपाईँको T3 T4 बढी बनिरहेको हुन्छ। या थायरोइड फङ्सन जुन छ तपाईँको थायरोइड ग्ल्यान्डको, त्यो अलरेडी हैन धेरै मात्रामा चाहिँ त्यसले फङ्सन गरिरहेको बेलामा पनि T3 T4 बढी बन्छ। अर्को तपाईँको कुनै कारणले अगर थायरोइड फलिकलहरू डिस्ट्रोय भएर जान्छन् भने त्यहाँभित्रबाट थाइरोग्लोबुलिन र T3 T4 leak out भएर ब्लडमा आउँछ, हैन। त्यो डिस्ट्रक्सनले गर्दा रप्चर हुन्छ, रप्चरले गर्दा जुन T3 T4 र थाइरोग्लोबुलिन बढी मात्रामा ब्लडमा आइरहेको हुन्छ, त्यसले गर्दा पनि तपाईँको बडीमा हाइपरथायरोइडिजमवाला स्टेट आउन सक्छ। अब यसमा हेरौँ है, यहाँ के भयो? T3 T4 बनाइरहेछ कसले? T3 T4 यही थायरोइड ग्ल्यान्डले। यो थायरोइड ग्ल्यान्डको कुनै एउटा पार्ट भनौँ, एउटा थायरोइड फलिकललाई यहाँ जुम गरेर हामी हेर्दैछौँ है। त्यसमा चाहिँ यो जुन टिएसएच को जुन थायरोइड स्टिमुलेटिङ हर्मोनको जुन रिसेप्टर हुन्छ कि त त्यो हाइपर एक्टिभ या हाइपर सेन्सिटिभ छ, त्यस्तो कन्डिसनमा चाहिँ यसले के गर्छ? टिएसएच बढी बाइन्ड गराउँछ। टिएसएच बढी बाइन्ड हुन थालेपछि बिस्तारै हाइपरप्लेसियातिर जान्छ अनि यहाँ नम्बर अफ सेल्सहरू जुन छ थायरोइड फलिकलको त्यो बढ्छ, थाइरोइड ग्ल्यान्डको इन्लार्जमेन्ट हुन्छ र गोइटरवाला स्टेटेजहरू, जसमा चाहिँ तपाईँले रियलमा जुन इन्लार्ज थायरोइड ग्ल्यान्ड त्यो देख्न सक्नुहुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ फङ्सन अफ थाइरोइड ग्ल्यान्डलाई इन्हान्स गरेर या फङ्सन अफ थाइरोइड ग्ल्यान्ड चाहिँ एकदम हाइपर भएर चाहिँ तपाईँको T3 T4 बढी बनाइरहेको हुन्छ। अर्को कन्डिसनमा त्यही हो, यहाँ गएर थायरोइड फलिकलहरू थिए, कुनै एउटा थायरोइड फलिकलमाथि चाहिँ कुनै एन्टिबडीलाई एट्याक गर्यो, त्यो एन्टिबडीलाई एट्याक गरेपछि प्रोलङ पिरियडमा त्यो चाहिँ थायरोइड फलिकलहरू बस्ट आउट भएर गएर त्यहाँ भित्रबाट जुन कोलोइडवाला जुन पार्ट छ, जहाँ एकदम धेरै मात्रामा तपाईँको थाइरोग्लोबुलिन हुन्छ र T3 T4 जुन अलरेडी बनिसकेका हुन्छन्, तिनीहरू लिक आउट भएर चाहिँ ब्लडमा आउँछन्। त्यस्तो लेभलमा पनि तपाईँको अब एउटा कुरा चाहिँ बुझ्नु पर्यो है, यहाँ छुट्याउँदाखेरि thyroid function level, thyroid function जुन छ त्यो इन्हान्स छ, बढेको छ, हाइपरमा छ, तर यो जुन सेल्सहरू छन् त्यो इन्ट्याक्ट छन् भने तपाईँको ब्लडमा जुन मात्रा देख्नुहुन्छ त्यो T3 T4 को मात्रै बढेर देख्नुहुन्छ। T3 T4 चाहिँ बढी छ, तर तपाईँको थायरोइड फलिकलर जुन सेलहरू छन् त्यो इन्ट्याक्ट छन्। यस केसमा चाहिँ ब्लडमा थाइरोग्लोबुलिन आउँदैन, के आउँछ बढी? त्यसरी अलिक छुट्याउन सकिन्छ, T3 T4 चाहिँ बढी हुन्छ, थाइरोग्लोबुलिन प्रेजेन्ट हुँदैन। जसमा चाहिँ रप्चर भएर जान्छ या थायरोइड फलिकलहरूको डिस्ट्रक्सन भएर आउँछ, त्यसमा तपाईँ T3 T4 त हेर्नुहुन्छ, तर त्योसँग तपाईँले बडीमा थाइरोग्लोबुलिन पनि हेर्नुहुन्छ। अब thyroglobulin is not ready as a thyroid hormone। तपाईँलाई त थाइरोग्लोबुलिनलाई भन्न पाउनुहुन्न, थाइरोग्लोबुलिन एउटा कोलोइड हो, त्यसमा चाहिँ आयोडिनेसन भएर कप्लिङ भएर बल्ल T3 T4 बन्छ। तर डिस्ट्रक्सनवाला फेजमा तपाईँले थाइरोग्लोबुलिन पनि हाई देख्नुहुन्छ, त्यसपछि के देख्नुहुन्छ हाई? T3 T4 पनि हाई हुन्छ। अब अर्को एउटा केस छ, सपोज मानौँ बाहिरबाट तपाईँले लिइरहेको जुन थाइरोइड हर्मोन छ सिन्थेटिकवाला, जस्तै त्यसलाई हामी लिभोथाइरोक्सिन भन्ने आउँछौँ, अझको ड्रगको फर्ममा कुनै पेसेन्ट सपोज हाइपोथाइरोइडिजमवाला पेसेन्ट थियो होइन पहिला, तर इन्टरमिटेन्ट अब उसको चेन्ज भएर चाहिँ ट्रान्जिएन्टवाला थियो, तपाईँले त्यसलाई चाहिँ लिभोथाइरोक्सिन खुवाइराख्नु भएको छ भने धेरै मात्रामा उसले लिभोथाइरोक्सिन लिइरहेछ, उसको थाइरोइड फङ्सन अब के भइसक्यो, अब यु थाइरोइडमा गइसक्यो, उसको बडीमा T3 T4 already अब थाइरोइड जुन फलिकलहरू छन्, थाइरोइड ग्ल्यान्ड छ, त्यसले बनाउन थालिसक्यो भने चाहिँ तपाईँले बाहिरबाट जुन दिनुभएको छ लिभोथाइरोक्सिन, त्यसले गर्दा चाहिँ के हुन्छ, T3 T4ले बढ्न जान्छ। र त्यस्तो कन्डिसनमा जहाँ चाहिँ एक्जोजिनस थाइरोइड हर्मोन जसलाई हामी लिभोथाइरोक्सिन भन्छौँ, त्यो चाहिँ ब्लडमा आयो भने तपाईँको बडीले अब बनाउन थालिसक्यो, तपाईँको रिइन्स्टेट भइसक्यो थाइरोइड फङ्सन। थाइरोइड फङ्सन रिइन्स्टेट भइसक्यो, तपाईँलाई जति चाहिन्छ T3 T4 त्यो त अलरेडी तपाईँको थाइरोइड ग्ल्यान्डले बनाइरहेछ, तर तपाईँले जुन थप खानुभयो होइन लिभोथाइरोक्सिनको फर्ममा, त्यसले चाहिँ के गर्छ त T3 T4 level normal general रेन्जभन्दा चाहिँ बढाउँछ। त्यस्तो कन्डिसनमा पनि तपाईँ हाइपरथाइरोइडिजमवाला स्टेटमा चाहिँ बढी जान सक्छ। अब प्राइमरी सेकेन्डरीलाई चाहिँ छुट्याउने क्रममा एउटा अझै कुरा छ। प्राइमरीवालामा चाहिँ तपाईँ के हेर्नुहुन्छ भने टिएसएच लेभल लो हुन्छ। किन? हामीले के कुरा गरेको थियौँ थाइरोइड फङ्सनमा कि T3 T4 अगर बढ्या छ भने यसले एउटा नेगेटिभ फिडब्याक लुप दिन्छ कसलाई, हाइपोथ्यालमसलाई। यो T3 T4 level rise छ भने यसले हाइपोथ्यालमसलाई के गरिदिन्छ, हाइपोथ्यालमसमा जहाँ टिआरएच बनिरहेको थियो होइन, त्यसलाई एउटा नेगेटिभ फिडब्याक लुप दिन्छ यसले कि के गर भनेर त कम बना, के कम बना, T3 T4 कम बना। यो केसमा चाहिँ तपाईँले टिएसएच को पनि रिलिज कम देख्नुहुन्छ, त हामीले के भन्छौँ अर्को टिएसएच लेभल लोवर हुन्छ। त यस्तो केसमा प्राइमरी हाइपरथाइरोइडिजममा तपाईँले T3 T4 level बढेको र टिएसएच लेभल चाहिँ घटेको देख्नुहुन्छ। एउटा चाहिँ डायग्नोस्टिक एप्रोचमा चाहिँ एउटा यो कुरालाई ध्यान दिनुपर्छ, त्यही भएर हामीले यसले कुरा गऱ्यौँ। अब के के कुराले अब हाइपर फङ्सनिङ भइरहेछ सपोज थाइरोइड ग्ल्यान्डको भने चाहिँ के के कुराले चाहिँ हाइपर फङ्सनिङ गराउँछ या कस्तो कस्तो कन्डिसनमा हाइपर फङ्सनिङ भएर चाहिँ T3 T4 level बढ्छ त्यसतिर जाउँ। त्यहाँ मेजरली जुन हामीले कुरा गर्छौँ अहिले त्यो ग्रेभ्स डिजिजको हो। अब ग्रेभ्स डिजिज के हो? लास्ट पालामा हामीले हासिमोटोजको कुरा गरेका थियौँ, त्यस्तै यो पनि एउटा कस्तो हो भने सर्टेन जिन म्युटेसन्सले गर्दा या सम सर्टेन अर्ली इन्डिभिजुअल्सहरूमा जसले चाहिँ बाई बर्थ बोकेर आएको हुन्छ सर्टेन जिन्सहरू, त्यो जिन्समा चाहिँ हुनसक्छ कुनै एबनर्मालिटी हुनसक्छ। त्यो एबनर्मालिटिजहरू कुन कुन जिनमा हुनसक्छ भने एउटा HLA-DR3 भन्ने जिन जुन त्यसमा पनि थियो हाइपोवालामा होइन, हासिमोटोजमा रिकल गर्नु होला। त्यस्तै HLA-B8 भन्ने एउटा जिन हुन्छ, यो चाहिँ यहाँको लागि युनिक हो है, त्यसमा थिएन, यहाँ सम्झिनु होला। HLA-DR3 common भइहाल्यो। अर्को HLA-B8 भन्ने जिनमा, यो दुईटा जिनमा अगर एबनर्मालिटिज भयो भने यसले के गर्छ भने चाहिँ गएर मेजरली जुन ब्लडमा बनाइरहेछ एन्टिजेन कसले, प्लाज्मा सेल्सहरूले, MHC2 होइन, जसलाई चाहिँ हामी एन्टिजेन प्रेजेन्टिङ सेल्सहरू भन्छौँ, त्यो प्लाज्मा सेलले चाहिँ एन्टिबडी बनाउँछ। तर यसको एन्टिबडीको चाहिँ अलिक फरक छ है। त्यसमा एन्टिबडी के के थियो, टिपिओको एन्टिबडी थियो र थाइरोग्लोबुलिनको एन्टिबडी थियो। यसमा चाहिँ कसको एन्टिबडी बन्छ भने टिएसएचको, थाइरोइड स्टिमुलेटिङ हर्मोनको जुन रिसेप्टर्स छन् त्यसप्रति एन्टिबडी बन्छ। अब यो एन्टिबडीले चाहिँ अलिकति काम पनि फरक गर्छ, त्यसले गर्दा इन्हिबिट गरिरहेको थियो थाइरोइड पेरोक्सिडेजलाई र थाइरोग्लोबुलिनलाई, जसले गर्दा चाहिँ तपाईँको बडीमा ओभरअल थाइरोइड T3 T4 कम बनिरहेको थियो। यो जुन एन्टिबडी बन्छ जसलाई टिएसएचआर एन्टिबडी भनेर हामीले जनाएको छौँ, कसले बनायो? यही MHC2 antigen presenting सेल्सहरू, particularly plasma sale हो, त्यसले चाहिँ टिएसएचआर वाला एन्टिबडी बनायो। यसले गएर के गरिदिन्छ भने यो गएर क्लिक गर्छ कोसँग, यो टिएसएचको जुन रिसेप्टर्सहरू हुन्छन् त्योसँग क्लिक गरेर त्यसलाई हाइपर सेन्सिटिभ बनाइदिन्छ। त्यसलाई चाहिँ त्यसको जुन फङ्सनहरू छ नि, जो टिएसएच नर्मली जसरी टिएसएच बाइन्ड गरेको थियो रिसेप्टरसँग अनि त्यसपछि थाइरोग्लोबुलिनको प्रोडक्सन गराइरहेको थियो, यसले सेम काम गर्छ। धेरै मात्रामा गएर एकदम डिफ्युज रूपमा सबै थाइरोइड फलिकलहरू माथि भएका टिएसएच रिसेप्टर्सहरू माथि चाहिँ बाइन्ड गर्छ र के गरिदिन्छ, टिएसएच रिसेप्टर्सहरूलाई हाइपर एक्टिभ गराइदिन्छ। अब फेरि टिएसएच रिसेप्टर्सहरू हाइपर एक्टिभ भए त्यो इन्ट्रासेलुलर पाथवे एक्टिभेसन हुने भयो, फेरि त्यो जी स्टिमुलेटरी प्रोटिन एक्टिभेट हुने भयो जुन जिडिपीको फर्ममा इनएक्टिभमा थियो, अब जिटिपीसँग बाइन्ड गरेर एक्टिभ हुने भयो। त्यसले चाहिँ फेरि अर्को एउटा एडिनाइलेट साइक्लेज भन्ने जुन एफेक्टर एन्जाइम छ त्यसलाई एक्टिभेट गर्छ, अनि एटिपीबाट साइक्लिक एएमपी, साइक्लिक एएमपीबाट प्रोटिन काइनेज ए, र त्यो प्रोटिन काइनेज एले गएर फेरि बाइन्ड गरेर मतलब ट्रान्सलेसन फ्याक्टरलाई गएर फोस्फोराइलेट गरेर चाहिँ ट्रान्सलेसन ट्रान्सक्रिप्सन गरेर फाइनली थाइरोग्लोबुलिन बनाइरहेको थियो। हामीले के बुझ्छौँ, यो हाइपर एक्टिभ टिएसएच जुन रिसेप्टरहरू छन् यसले के गराइदिन्छ त प्रोडक्सन अफ थाइरोग्लोबुलिनलाई के गरिदिन्छ, बढाइदिन्छ, जसले गर्दा अल्टिमेटली T3 T4 के हुन्छन्, बढी मात्रामा बन्छन्। यो कुरा भइहाल्यो हाम्रो ग्रेभ्स डिजिजको। अब ग्रेभ्स डिजिजमा चाहिँ हामीले त कुरा गरिहाल्यो, अब एन्टिजेन एन्टिबडीवाला समस्या हो। एउटा बडीले चाहिँ आफ्नै शरीरको एउटा सेलले एन्टिबडी बनाइरहेछ आफ्नै कुनै एउटा शरीरको एउटा सेलप्रति, अनि त्यसरी चाहिँ यो हाइपर एक्टिभ टिएसएचआर हेरिरहेछौँ। तर यसमा के हुन्छ, लङ टर्मसम्म अब भइराख्दा सुरु सुरुमा चाहिँ देखिँदैन, तर टिएसएचको रिसेप्टर्सहरू बढिरहेछन् बढिरहेछन्, यो थायरोइड फलिकललाई एक्टिभेट गरेर पनि यहाँ पनि जुन मैले हाइपरप्लेसिया कुरा गरेको थिएँ, तपाईँको थायरोइड फलिकल्सहरूमा चाहिँ हाइपरप्लेसिया हुन्छ। अनि तपाईँको बिस्तारै जुन तपाईँको थायरोइडको जुन सेल्सहरू छन् त्यसको सङ्ख्याहरू बढ्दै जान्छ, किनभने टिएसएच रिसेप्टरको एक्टिभेसन भइरहेको छ। यसले के बुझिरहेछ, अँ धेरै मात्रामा बनाऊ। अब बनाउनलाई अब के छ, काम बढिरहेछ भने त कामदार बढाउनु पर्यो। यहाँ कामदार को छ? यही थायरोइड फलिकलका सेल्सहरू छन्। यो थायरोइड फलिकुलर सेलको सङ्ख्या बढ्दै गएपछि तपाईँको जुन रियलमा थायरोइड ग्ल्यान्ड छ त्यो इनलार्ज देखिन्छ। अब यो सबै कन्डिसनहरूमध्ये एउटा ग्रेभ्स डिजिजमा तपाईँले थायरोइड ग्ल्यान्डको इन्लार्जमेन्ट देख्नुहुन्छ, त्यसलाई हामीले गोइटर भन्छौँ। त्यो गोइटरको लागि के सम्झिने, एउटा ग्रेभ्स डिजिजमा पनि एउटा गोइटर हुन्छ। किन हुन्छ भने यो जुन टिएसएचआर रिसेप्टर्सहरू एक्टिभेट भए, धेरै मात्रामा टिएसएचवाला जुन रिसेप्टरहरू स्टिमुलेट भइरहेछन्, त्यसले गर्दा हाइपरप्लेसिया भयो, सेलको सङ्ख्या बढ्यो, कामदार बढे, काम बढ्यो, त्यसपछि थाइरोग्लोबुलिन बढी बन्यो, अनि त्यसपछि T3 T4 ultimately चाहिँ बढ्न गयो, त्यसलाई हाइपरथाइरोइडवाला स्टेटमा बढी गयो। एउटा यो भइहाल्यो। अर्को टक्सिक एडिनोमा भन्ने छ। अब यो टक्सिक एडिनोमा भन्ने बित्तिकै के लाग्छ भने बडीमा अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हुनसक्छ एडिनोमाजहरू, तर पर्टिकुलरली टक्सिक एडिनोमाको कुरा हामी केमा गर्दैछौँ, प्राइमरी भनेपछि कहाँ हुने भयो त यो ट्युमर? यो ट्युमर हुने भयो तपाईँको थाइरोइड ग्ल्यान्डमा। थाइरोइड ग्ल्यान्डको कुनै एउटा चङ्क अफ भनौँ न, एउटा पार्ट अफ फलिकुलर सेल्स त्यहाँ गएर एउटा ट्युमर बनिदियो। त्यो ट्युमरले के गर्छ भने, टक्सिक भनिरहेछ भने यसले के गर्छ, त्यहाँ पनि हाइपर स्टिमुलेसन अफ टिएसएच रिसेप्टर्सहरू हुन्छन्। अब यहाँ चाहिँ एन्टिबडीले गराइरहेको थियो, यहाँ चाहिँ अलरेडी एउटा ट्युमर छ। त्यहाँ ट्युमर हुने बित्तिकै बुझ्नुको त्यो सेल पागल भइहाल्छ, उसको दिमाग अब उसको जुन नर्मल फङ्सनिङ हुन्छ त्यो सबै डिस्टर्ब भइहाल्छ। उसले चिन्दैन बुझ्दैन मलाई के गर्नुपर्ने, उसलाई जे मन लाग्छ आफै गर्छ। त्यसको काम जेनरली के हुन्छ, त्यही थाइरोग्लोबुलिन बढाउने, T3 T4 बढाउने। तर यहाँ जुन उसको सिस्टम छ that has gone haywire क्या, त्यसको पुरै खेलै उसको बिग्रिसकेको छ, उसलाई थाहै छैन अब म के गर्दैछु। त्यस्तो सिचुएसनमा जेनरली टिएसएचको जुन रिसेप्टर हुन्छ, जसलाई हामी थाइरोइड स्टिमुलेटिङ हर्मोनहरू भन्छौँ, त्यसको रिसेप्टरहरू एक्टिभेट भइहाल्छन्, हाइपर एक्टिभ भइहाल्छन्, सेम यसको जस्तै। अनि त्यहाँ चाहिँ सेन्सिटिभिटी पनि बढिरहेछ। अब टिएसएच बनिरहेको थियो पहिला, सर्टेन एमाउन्टमा आइरहेको थियो, सर्टेनले बाइन्ड गर्दै थिए, अब त्यसले चाहिँ T3 T4 बनाइरहेको थियो भने हाइपर सेन्सिटिभ भएपछि धेरै मात्रामा सेन्सिटाइज हुने भए, धेरै मात्रामा T3 T4 बन्न गयो। त्यस्तोमा पनि तपाईँ T3 T4 को एमाउन्ट चाहिँ फाइनली अल्टिमेटली बढेको देख्नुहुन्छ। यो भइहाल्यो कस्तो खालको त, एउटा बिनाइन मास छ, नन क्यान्सरस छ, बिनाइन छ, त्यसमा कुनै पनि त्यस्तो खालको मेटास्टेसिस छैन, तर एउटा पार्ट चङ्क अफ एउटा पार्ट जुन छ फलिकुलर सेलको, त्यो पार्टले चाहिँ सर्टेन जुन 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 सेल फलिकुलर सेल चाहिँ यो ट्युमरको मासभित्र पर्छन्, त्यसले हाइपर सेन्सिटिभ रूपले चाहिँ धेरै मात्रामा T3 T4 बनाउने भए। अब त यहाँ एउटा स्पटमा देखिरहनु भएको छ तपाईँले होइन ट्युमर। सपोज मानौ यहाँ धेरैवटा स्पटमा ट्युमर भइहाल्यो, एउटा पर्टिकुलर पार्टले यतिले बनाइरहेको थियो, धेरै मात्रामा T3 T4 तपाईँले देखिरहनु भएको थियो। अब हामीले के गर्छौँ त, टक्सिकै छ, गोइटरै छ, तर मल्टिनोड्युलर छ। यो वालामा एडिनोमा थियो, यहाँ चाहिँ मल्टिनोडुलर भनेपछि यहाँ पनि ट्युमर, यहाँ पनि ट्युमर, यहाँ पनि ट्युमर। अब यहाँ समस्या हुन्छ, त्यहाँ चाहिँ T3 T4ले गरिरहेको थियो, एउटा पार्टले बनाइरहेको थियो। अब यसको धेरै जस्तो पार्टले भनौँ 30, 40, 50, 60% पार्टमा चाहिँ ट्युमरै ट्युमर छ, सानो सानो ट्युमर छ, सबले त्यो जुन पर्टिकुलर टिएसएचआर रिसेप्टर्सहरू त्यहाँ सब अब सब पागल, यहाँ एउटा पागल थियो, यहाँ पागलै पागलहरू भइसक्यो। अब थाहा छैन यसलाई मैले के गर्दैछु। यस्तो मात्रामा चाहिँ वात्तै एकदम T3 T4 धेरै मात्रामा बढेर जान्छ। त्यसमा पनि सेम हुन्छ, तपाईँको जुन यो गोइटर देख्नुहुन्छ, जुन हामीले ग्रेभ्स डिजिजमा कुरा गरेको थियौँ, यसमा पनि हाइपरप्लेसिया हुन्छ, इन्लार्जमेन्ट अफ सेल्समा तपाईँलाई थाहा छ ट्युमर सेल्सहरू जुन हुन्छन् होइन, यस्तो खालको जुन मल्टिनोडुलर टक्सिक गोइटरहरूमा चाहिँ अब सबै सेल्स जुन जुन पार्टको फलिकुलर सेलमा चाहिँ ट्युमर छ त्यसले अब धेरै मात्रामा थाइरोग्लोबुलिन बढायो अनि धेरै मात्रामा चाहिँ धेरै T3 T4 danger बढाइदियो यसले। यो चाहिँ एकदम सिरियसवाला छ। टक्सिक एडिनोमा पनि सिरियस, तर यसभन्दा पनि डेन्जरवाला चाहिँ टक्सिक मल्टिनोड्युलर जुन गोइटर छ त्यो चाहिँ यसमा गोइटर हुने भइहाल्यो, नामैले भन्छ गोइटर, त्यही भएर यसमा गोइटर हुने भइहाल्यो। अब हेरौँ है, Graves disease, toxic adenoma, toxic multinodular जुन गोइटर छ यसको कुरा गरिसकेपछि हामी अर्को एउटा समस्यामा जाउँछौँ जसलाई चाहिँ जर्ड ब्यासडो फेनोमेना भन्छ। कस्तो फेनोमेना हो? हाइपोवालामा चाहिँ हामीले एउटा के कुरा गरेको थियौँ, वुल्फ चाइकअफको कुरा गरेका थियौँ। ठ्याक्कै वुल्फ चाइकअफ भन्दा उल्टो काम चाहिँ यहाँ हुन्छ। किन? त्यसमा हामीले के कुरा गरेका थियौँ, बाहिरबाट कुनै न कुनै एक्जोजिनस सोर्सबाट चाहिँ आयोडिन आइरहेको थियो, अनि आयोडिनलाई चाहिँ धेरै मात्रामा T3 T4 नबनाइहालोस् भनेर चाहिँ शरीरको जुन टिपिओवाला जुन एन्जाइम थियो त्यो एन्जाइमले आफ्नो अलिक कन्ट्रोल लिएर चाहिँ शरीरमा हाइपरथाइरोइडिजमवाला स्टेटमा नजान दिनलाई त्यो प्रोसेसलाई इन्हिबिट गरिरहेको थियो। त्यसले गर्दा तपाईँको T3 T4 कम बनिरहेको थियो। ठ्याक्कै उल्टो हुन्छ यसमा। यसमा मानौँ कि हुनसक्छ त्यसलाई ग्रेभ्स डिजिज हुनसक्छ। यो तिनवटा कन्डिसन मध्ये कि त ग्रेभ्स डिजिज हुनसक्छ, कि त टक्सिक एडिनोमा हुनसक्छ, या टक्सिक मल्टिनोडल जुन तपाईँको गोइटर छ, त्यो तिनटै मध्ये कुनै एउटा हुनसक्छ या हुनसक्छ उसलाई तिनटै हुनसक्छ। यो पनि हुनसक्छ, यो मल्टिनोडुलर गोइटर पनि हुनसक्छ। यस्तो सिचुएसनमा अगर त्यो पेसेन्टलाई आयोडिनको अगर लोड भइहाल्यो बडीमा, अलि आयोडिन बढी मात्रामा उसले पाइहाल्यो भने अब एउटा डिजास्टरको सिम्टम हो। यहाँ अब तबाही मच्नवाला छ। अलरेडी यिनीहरूले बनाएर थियो T3 T4 धेरै मात्रामा, होइन? अब कुनै सोर्स हुनसक्छ एउटा कुनै औषधि, फेरि रिकल गरौँ औषधि कुन थियो, एमियोडारोन भन्ने एउटा औषधि थियो, जसलाई हामीले जेनरली टेकिफाइलेक्सिस यो के भन्छ टेकिएरिथमियाजहरूमा युज गरेका थियौँ, या जुन तपाईँको एट्रियल फिब्रिलेसनहरू छ त्यस्तोमा चाहिँ हामीले एमियोडारोनलाई हाम्रो हार्ट रेट कन्ट्रोल गर्नलाई युज गरेका थियौँ, होइन? इरेगुलर हार्ट रेटमा चाहिँ यो औषधि युज हुन्छ एमियोडारोन। यसमा के हुन्छ, आयोडिन धेरै हुन्छ। अब बडीमा गइसकेपछि औषधि तपाईँले आयोडिन धेरै मात्रामा यसले आयोडिन छोड्छ, त्यो आयोडिनले गएर यो पर्टिकुलर समस्यावाला पेसेन्टहरूलाई जसलाई पहिल्यैदेखि यो समस्याहरू छन्, कि त ग्रेभ्स डिजिज छ, कि त टक्सिक मल्टिनोडल नोडुलर जुन गोइटर छ, या त एडिनोमा छ, त्यो वाला पेसेन्टलाई चाहिँ के गरिदिन्छ यसले इन्हिबिट गर्नुपर्ने। यहाँ अब यसले के गरिदिन्छ, किनभने यहाँका सेलहरू पागल छन्, हामीलाई थाहा छ, कि त टिएसएचले गर्दा टिएसएचको सेन्सिटिभिटी बढेर पागल छन्, कि त हुनसक्छ यहाँ ट्युमर छ। त पहिला नर्मल सिचुएसनमा चाहिँ हामीले वुल्फ चाइकअफ सिन्ड्रोमको कुरा गऱ्यौँ, त्यहाँ नर्मल थियो सेलहरूमा, ट्युमर स्युमरको कुरा थिएन, तिनीहरूले मानिहाल्थे ल टिपिओ कम बनाम, कम टिपिओ हुन्छ, अनि टिपिओले चाहिँ गएर कन्ट्रोल गरेको थियो, इन्हिबिट गरेको थियो प्रक्रियालाई, T3 T4 बन्न दिएको थिएन। अब यहाँ पागलहरू हुन्छ, पागलहरूले कुनै आदेश मान्छ? मान्दैन। अब यहाँ वुल्फ चाइकअफको साइड सट्टा चाहिँ जोड ब्यासडो भन्ने सिन्ड्रोम छ, जोस ब्यासडो फेनोमेना पनि भन्छ यसलाई। यसमा चाहिँ यो सेल्सहरूमाथि अलरेडी जुन टिएसएच रिसेप्टरको जुन सेन्सिटिभिटी बढिसकेको थियो, होइन, अनि यसले चाहिँ अलरेडी धेरै T3 T4 बनाइरहेको थियो। त्यस्तो कन्डिसनमा चाहिँ आयोडिनवाला, अब अर्को पनि कन्डिसन छ है, हामीलाई थाहा छ, एउटा त यो ड्रग भइहाल्यो एमियोडारोन, यसले आयोडिन दिन्छ। कुनै रेडियो कन्ट्रास्टवाला या कुनै सिटी स्क्यान गर्न लाग्छ भने त्यसमा रेडियो कन्ट्रास्टहरूमा आयोहेक्सेट आयोहेक्सोलहरू युज गर्छ, त्यसमा पनि आयोडिन हुन्छ धेरै मात्रामा। या कुनै रेडियोथेरापीमा छ होइन आयोडिनवाला, होइन, त्यो हाम्रो रेडियो एक्टिभ आयोडिनको कुरा गर्छौँ, त्योहरू चाहिँ यस्तो खालको पागलवाला सिचुएसनमा झन् अनि भन्छ नि पहिल्यैदेखि त्यहाँ मट्टी तेल पेट्रोल सबै कुरा छ, अब त्यहाँ के चाहिन्छ भने सानो अब अलिकति आगो भयो भने त्यो त्यही डिजास्टर हुन्छ। यहाँ आयोडिन आउने बित्तिकै यसले सबै यो सेल्सहरूले चाहिँ आयोडिन युज गर्छ, थाइरोग्लोबुलिन छँदैछ, आयोडिन यसले युज गर्छ होइन, अनि आयोडिन युज गरेर वात्तै धेरै मात्रामा के बनाउँछ, T3 T4 बनाउँछ। त्यसलाई हामीले थाइरोइड स्टर्म भनेर भन्छौँ। कहिलेकाहीँ चाहिँ प्याथोलोजिकलमा चाहिँ अब सर्टेन प्रेजेन्टेसनहरूमा तपाईँले थाइरोइड स्टर्म भनेर सुन्नुहुन्छ, किन? शरीरले अलरेडी T3 T4 बढाइरहेको थियो, झन् यहाँ बढी आयोडिन गएर झन् धेरै मात्रामा बनिदियो, त्यही भएर यो थाइरोइड स्टर्मको कुरा चाहिँ यसमा भइहाल्यो। ठिक छ। अब यो जुन जति कुराहरू हामीले गऱ्यौँ यो लगभग सबै पर्मानेन्टवाला हुन्छ, जसमा थाइरोइड जुन फङ्सनिङ हुन्छ नि एकदम हाइपर एक्टिभ भएर थाइरोइड ग्ल्यान्डहरूले जुन काम गरेर हुन्छन् नि, यसमा जुन T3 T4 बनिरहेको थियो लगभग यिनीहरू पर्मानेन्टवाला सिचुएसनमा हुन्छन्, झन् बढ्दै जान्छ, सिचुएसन वर्सन हुँदै जान्छ, तपाईँको T3 T4 level बढ्दै बढ्दै जान्छन्, तपाईँको शरीरहरूमा जुन हुन्छ नि त्यो क्याटाबोलिक स्टेटहरू एक्टिभेट हुन्छ, वेट लस हुन्छ होइन, जुन हामीले के भनेको थियौँ थाइरोइड थर्मोजेनेसिस भनेको थियो त्यो हुन्छ पेसेन्टलाई होइन, त्यो हिट इन्टलरेन्स हुन्छ, तपाईँले बडीमा चाहिँ टेम्परेचर बढ्छ, क्याटाबोलिक स्टेट एक्टिभेट भएपछि लाइपोलाइसिस हुन्छ, त्यसले आफ्नो फ्युल सोर्सलाई स्विच गर्छ, किनभने अब डाइरेक्ट ग्लुकोजबाट जुन लिइरहेको थियो एनर्जी त्यो पुग्दैन उसलाई, एटिपीको सोर्सहरू डिप्लिट हुँदै जान्छन्, अनि क्याटाबोलिक स्टेट एक्टिभेट हुने बित्तिकै त्यसमा अब ग्लाइकोजेनबाट लिनु पर्यो होइन, त ग्लाइकोजेनोलाइसिस हुनु पर्यो, त्यसपछि लिभरमा गएर त्यसले ग्लुकोनियोजेनेसिस गराएर पनि अर्को अर्को नन कार्बोहाइड्रेट सोर्सबाट पनि एटिपी टिप्न खोज्छ र तपाईँको लाइपोलाइसिस ब्रेकडाउन भएर फ्याटवाला सोर्सेसहरू पनि डिप्लिट हुँदै जान्छन्। त्यहाँ चाहिँ तपाईँले प्रमिनेन्टवाला वेट लस देख्नुहुन्छ, प्रमिनेन्ट वेट लस देखियो र पेसेन्टमा पर्सपिरेसन एकदम हाई छ, पसिना धेरै आइरहेछ र हिट इन्टलरेन्स छ, पेसेन्टको बडी टेम्परेचर बढिरहेछ भने यो पर्मानेन्टवाला कुनै न कुनै समस्याहरूमध्ये एउटा समस्या चाहिँ त्यो पेसेन्टलाई हुनसक्छ। डायग्नोस्टिकवाला तरिकाले पनि हामीले यसरी एप्रोच गर्नुपर्छ। ल, अब सर्टेन कन्डिसन्सहरू छन् जसमा चाहिँ थाइरोइड हर्मोन त बढी बनिरहेको हुन्छ तर त्यो ट्रान्जिएन्ट हुन्छ, मतलब केही समयको लागि हुन्छ र त्यसपछि बिस्तारै तपाईँको थाइरोइड स्टेट चाहिँ मतलब भनौँ न त्यो हाइपर थाइरोइडिजमबाट हाइपोथाइरोइडिजममा जान्छ र कुनै कुनै कन्डिसनमा चाहिँ फेरि you thyroid वाला स्टेटमा गएर चाहिँ बडीमा चाहिँ थाइरोइड फङ्सन हुन्छ त्यो रिइन्स्टेट भएर जान्छ र बडी you thyroid स्टेटमा जान्छ। त्यसको इक्जाम्पलहरूमध्ये चाहिँ हामीले हासिमोटोज, पोस्टपार्टम र डिक्वेरेन्सको कुरा गर्छौँ। हामीले यो तिनवटा कुरा चाहिँ कहाँ गरेका थियौँ, हाइपोमा पनि गरेका थियौँ, त्यही भएर यो कुरा सम्झिनु होला, त्यहाँसँग कोरिलेट गर्दै जान्छौँ हामी। हाइपोमा कसरी कुरा गरेका थियौँ फेरि हाइपरमा किन कुरा गर्दैछौँ भन्ने कुरा चाहिँ अहिले तपाईँले बुझ्नुहुन्छ।
अब थाइरोटोक्सिकोसिसको कुरा गऱ्यो भने थाइरोटोक्सिकोसिस दुई प्रकारको, एउटा ट्रान्जिएन्ट भइहाल्यो जुन चाहिँ केही क्षणको लागि केही दिनको लागि रहन्छ, त्यसपछि फेरि बडीमा चाहिँ अलग अलग फेजेसहरू आउँछन्। कहिले ट्राइफेजिकवाला देख्नुहुन्छ, हाइपर, हाइपो, युथाइरोइड। यो वाला कन्डिसन जेनरली चाहिँ पर्मानेन्ट हुन्छ है, हाइपर फङ्सनिङ अफ थाइरोइड चाहिँ पर्मानेन्ट हुन्छ। अब हासिमोटोजलाई फेरि एकचोटि रिकल गर्न हाम्रो अलिकति रिभिजन पनि हुँदैछ यहाँ र हामीले जोड्न पनि खोज्दैछौँ। हासिमोटोज थाइरोइडाइटिसमा चाहिँ हामीले के हेरेका थियौँ भने बडीको त्यही HLA-DR3 र HLA-DR4 जिनहरूमा म्युटेसन थियो, जसले गर्दा बडीमा एन्टिटिपिओ र एन्टिटिजी, जसलाई एन्टिथाइरोग्लोबुलिनवाला एन्टिबडिजहरू बनिरहेको थियो। त्यसले गएर चाहिँ यही थाइरोइड फलिकलहरूलाई चाहिँ डिस्ट्रोय गर्दै थिए, कहीँ कहीँ टिपिओलाई डिस्टर्ब गर्दै थिए, इनहिबिट गर्दै थिए। त्यसले गर्दा चाहिँ बडीमा जुन थाइरोइड लेभल छ, मतलब T3 T4 को जुन हर्मोनको लेभल छ त्यो कम देखिरहेको थियो। अब सुरुमा चाहिँ के हुन्छ भन्ने मैले कुरा चाहिँ त्यहाँ पनि मेन्सन गरेको थिएँ, फेरि मेन्सन गर्दैछु। यो एन्टिटिपिओ र एन्टिटिजीले गएर यो थाइरोइड फलिकललाई एट्याक गर्छ। त्यहाँ अगर थाइरोइड फलिकलको एट्याकको बेलामा कुनै पनि फलिकुलर सेल अगर टुटेर फुटेर डिस्ट्रक्सन भएर रप्चर भएर गयो भने सुरुमा ब्लडमा के जान्छ त? अब यो थाइरोइड फलिकललाई के गरिदियो त? गएर ड्याङ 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 एन्टिबडिजले हान्यो, अनि यहाँ के भयो त? यहाँ तपाईँले यो ग्याप देख्नुहुन्छ, यसरी यहाँ ग्याप बन्यो। अब यो ग्याप जुन बन्यो त्यहाँबाट के लिक आउट हुन्छ? वात्तै धेरै मात्रामा चाहिँ कोलोइड लिक आउट हुन्छ। मैले यहाँ लेखेँ कोलोइड, यहाँ अलिकति ठाउँ हामीलाई चाहिन्छ पछि, यहाँ नलेखौँ, यहाँ लेखेँ मैले। कोलोइड के भयो? लिक आउट भयो। लिक आउट भएपछि कहाँ जान्छ? अभियसली ब्लड स्ट्रिममा जान्छ। अब ब्लड स्ट्रिममा जुन यो जान्छ यसमा तपाईँले के के मात्रा देख्नुहुन्छ भने T3 T4 level त हाई जान्छ नै एकैचोटि, किनभने यहाँ धेरै दिनदेखि बसेर बनेको T3 T4 त छँदै थियो, एकैचोटि वात्तै ब्लडमा गयो भने जुन बिस्तारै गइरहेको थियो होइन, हामीले के भनेको थियो लिभरबाट आउँछ एउटा क्यारियर, के नाम थियो त्यसको? थाइरोक्सिन बाइन्डिङ ग्लोबुलिन भन्ने एउटा क्यारियर आउँछ, त्यसले क्यारी गर्छ अनि जति मात्रामा ब्लडमा चाहियो त्यति मात्रामा हुँदै जान्छ। अब यहाँ वात्तै फुट्यो, फुटेर लिक आउट भयो। यहाँ तपाईँले T3 T4 त बढी देख्नु नै हुन्छ, यहाँ तपाईँले थाइरोग्लोबुलिन पनि वात्तै ब्लडमा बढेको देख्नुहुन्छ। त सुरु सुरुमा के हुन्छ? फर्स्टमा जबसम्म यो थाइरोग्लोबुलिन जुन कोलोइड छ त्यो लिक आउट हुँदै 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 जान्छ, त्यति बेलासम्म तपाईँले पेसेन्टमा हाइपर थाइरोइडिजम देख्नुहुन्छ। सुरुमा के हुन्छ? हाइपर हुन्छ थाइरोइडिजम। लिक आउट भइरहेको कुरा त सकिन्छ नि अल्टिमेटली, त केही समयपछि यो लिक आउट हुँदै हुँदै सकिन्छ। अनि हामीलाई के थाहा छ, अब यहाँ भित्रको कोलोइड पनि सकियो र जुन थाइरोइड फलिकलहरू ड्यामेज भएका छन्, जुन फुटेर गएको छन्, त्यसको पनि त फङ्सनिङ लुज भयो नि त। त्यसले जुन आफ्नो काम गरेको थियो T3 T4 बनाउने त्यो त लस हुन गयो। त्यसपछि केही समयपछि यो केमा जान्छ? हाइपोमा जान्छ। हामीले जुन कुरा गरेको थियौँ हाइपोथाइरोइडिजममा, यसकै कुरा गरेको थियौँ। पहिला हाइपरमा गयो, झ्याप्पै सबै फुटेर बाहिर निस्क्यो, ब्लड स्ट्रिममा गयो, धेरै मात्रामा T3 T4, धेरै मात्रामा थाइरोग्लोबुलिन, हाइपर भइहाल्यो। त्यसपछि बिस्तारै यो सकिन्छ र जुन थाइरोइड फलिकल्सहरू ड्यामेज भएको छन् त्यसको पनि त अब कम्पन्सेटेड, त्यसको पनि सम्झिनु पर्यो नि, त्यसले पहिला काम गरेको थियो अब काम गर्न पाएन किन त्यो मरिसकेका छन्, त्यो हाइपोमा जान्छ होइन। त यो वाला केसमा चाहिँ कस्तो देखिन्छ? हाइपरबाट हाइपोमा गयो, त्यसपछि हाइपोमै रहन्छ पेसेन्ट, लामो समयसम्म हाइपोमै रहन्छ, you thyroid स्टेटमा जाँदैन। तर यो पोस्टपार्टम र डिक्युभेरेन्समा फेरि फरक छ, हुन ट्रान्जिएन्ट हो तर यो दुईटामा चाहिँ फरक छ। हाइपोको लागि हासिमोटोज डिजिज चाहिँ कस्तो थियो? हाइपोको लागि पर्मानेन्ट थियो, तर हाइपरथाइरोइडिजमको लागि हासिमोटोज ट्रान्जिएन्ट छ, यो पनि सम्झिनु पर्यो। किन हासिमोटोज हाइपो रहिरहन्छ होइन, सुरु सुरुमा हाइपर गयो त्यसपछि हाइपोमा रहिरहन्छ, त्यही भएर पर्मानेन्ट भयो हाइपोको लागि। तर हाइपरको लागि त केही दिन मात्रै हाइपर रहने हो नि त, त्यही भएर हामीले ट्रान्जिएन्ट भनेर हासिमोटोजमा थाइरोइडमा कुन वालामा, हाइपरवालामा चाहिँ हासिमोटोजलाई पनि ट्रान्जिएन्टमा राखेको छौँ, अनि पोस्टपार्टम र डिक्युभेरेन्सलाई पनि। डिक्युभेरेन्स र पोस्टपार्टम हाइपोको लागि पनि ट्रान्जिएन्ट थियो, केही दिनको लागि थियो, त्यसपछि फेरि युथाइरोइड स्टेट। डिक्युभेरेन्स पनि अगर भाइरल इन्फेक्सन क्लियर आउट भइसकेपछि त्यो के थियो त? ट्रान्जिएन्ट थियो। त दुइटैको लागि यो चाहिँ ट्रान्जिएन्ट हो यो हाइपर हाइपोको लागि, तर हासिमोटोज चाहिँ हाइपोको लागि पर्मानेन्ट, हाइपरको लागि ट्रान्जिएन्ट। यो कुरा चाहिँ इम्पोर्टेन्ट छ, बुझ्नु होला, फेरि कन्फ्युजन हुन्छ पछि। ल पोस्टपार्टमको कुरा गरौँ। प्रेग्नेन्सीको बेलामा सर्टन एन्टिबडिज बन्छ, के के एन्जाइम बडीमा बनिरहेको छ त्यो एन्जाइमको प्रति बडीले एन्टिबडी बनाउँछ, एन्टिटिपिओ। यसमा चाहिँ एन्टिटिपिओ र एन्टिथाइरोग्लोबुलिन हासिमोटोजमा बनिरहेको थियो भने पोस्टपार्टममा ओन्ली एउटा एन्टिबडी बन्छ। पर्टिकुलरली थाइरोइड फङ्सनको कुरा गऱ्यो भने एन्टिटिपिओ, जसलाई एन्टी थाइरोइड पेरोक्सिडेज भनेर हामीले एन्टिबडी भनेर छुट्याउँछौँ। यसले के गरिरहेको थियो? त्यही एन्टिटिपिओलाई जुन थाइरोइड पेरोक्सिडेजवाला जुन एन्जाइमहरू छ त्यसलाई चाहिँ गएर इनिबिट गरिरहेको थियो होइन, त्यसको फङ्सन डिस्टर्ब गर्दै थियो। अनि पर्मानेन्टली चाहिँ सर्टेन फलिकल्सहरू फुटिरहेको थियो, त्यो फलिकल्सहरू फुटेर गइसकेपछि यहाँबाट त्यही सेम लिक आउट भएर जान्छ के त? T3 T4 र थाइरोग्लोबुलिन। त सुरु सुरुमा यसमा के हुन्छ? हाइपर हुन्छ होइन, सुरु सुरुमा हाइपर भयो किनभने एकैचोटि जुन वात्तै लिक भएर गयो त्यसले चाहिँ आफ्नो जुन ब्लड स्ट्रिममा छ त्यसले आफ्नो एमाउन्ट बढाउँछ।
र त्यसरी एमाउन्ट बढेपछि तपाईँको T3 T4 पनि बढी देखिन्छ र टिजी जुन छ थाइरोग्लोबुलिन त्यो पनि बढी देखिन्छ। त्यसरी हाइपर भयो। ठिक, पहिला के भयो? हाइपर भयो। फेरि केही दिनपछि अब जबसम्म सकिहाल्दैन यो तबसम्म हाइपर रहन्छ। अब यहाँभित्रको स्टक सकियो, त्यसपछि जुन सेल्सहरू छन् यहाँभित्र त्यो सेल्सहरू चाहिँ के हुन्छ, जसले चाहिँ बनाइरहेको थियो थाइरोइड T3 T4 हर्मोनहरू त्यो चाहिँ अब छैन, त केही दिनको लागि फेरि हाइपोवाला स्टेजमा जान्छ, केही दिनको लागि है हाइपोवालामा जान्छ। अब यो हाइपो सकिएपछि जुन पेसेन्ट छ नि जसमा यो एन्टिटिपिओ प्रेग्नेन्सीको एक वर्षपछि या सर्टेन भनौँ न डेलिभरी भइसक्यो, अब एक वर्षपछि चाहिँ बिस्तारै बिस्तारै टिपिओहरू हराउँदै जान्छ, यो एन्टिटिपिओ चाहिँ बनाउन छोड्छ, किनभने जनरल प्रेग्नेन्सीवाला स्टेजमा बनिरहेको थियो, प्रेग्नेन्सीमा बन्यो, बडीमा जहिलेसम्म टिपिओ रहन्छ तबसम्म चाहिँ हाइपोवाला स्टेटमा राख्छ, हाइपो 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 भयो, त्यसपछि चाहिँ के हुन्छ, यो टिपिओ चाहिँ खत्तम भइहाल्छ, टिपिओ बन्न पनि छोड्छ। अनि त्यो पेसेन्ट चाहिँ जेनरली भनौँ डेलिभरीको एक डेढ दुई वर्षपछि चाहिँ त्यो फेरि चाहिँ नर्मल थाइरोइड फङ्सन रिइन्स्टेट हुन्छ, त्यसलाई हामी युथाइरोइड भनेर भन्छौँ। के भन्छौँ? युथाइरोइड भन्छौँ। युथाइरोइड त यो तिनमा ट्राइफेजिक हेऱ्यौँ भने हाइपरमा पनि गयो, केही दिन हाइपरमा बस्यो, त्यसपछि जबसम्म टिपिओ एन्टिटिपिओले काम गरेको थियो तबसम्म हाइपोमा बस्यो र त्यसपछि चाहिँ युथाइरोइडमा गयो। अब युथाइरोइडमा गइसकेपछि किन गयो त? किनभने यहाँ फेरि फलिकुलर सेल्सहरू रिजेनेरेट हुन्छन्, रिजेनेरेसन भइसकेपछि चाहिँ तपाईँको फेरि जुन नर्मल थाइरोइड लेभल थियो त्यो रिइन्स्टेट भएर त्यसरी हुन्छ। अब ड्युकोभेरेन्सको कुरा गरौँ, यो दुइटै सेल्फ लिमिटिङ हुन्छन् भनिहालेँ मैले, केही दिनसम्म चल्छ, हाइपरमा रहन्छ, हाइपोमा रहन्छ, त्यसपछि युथाइरोइडमा जान्छ। ड्युकोभेरेन्स भनेको हामीले कुरा गर्थ्यौँ अप्पर रेस्पिरेटरी ट्र्याक्टको सर्टन भाइरल इन्फेक्सन्सहरूमा चाहिँ तपाईँले यो थाइरोइड ग्ल्यान्डलाई चाहिँ इफेक्ट पारेर हुन्छ, जसमा चाहिँ पेनफुल थाइरोइड ग्ल्यान्ड हुन्छ, हामीले त्यसमा पनि कुरा गरेको थियौँ, यहाँ भन्दैछु पेनफुल थाइरोइड हुन्छ र पर्टिकुलरली तपाईँले एरिथ्रोसाइटिक सेडिमेन्टेसन रेट ESR चाहिँ एलिभेटेड देख्नुहुन्छ, एकदमै धेरै एलिभेटेड हुन्छ भाइरल इन्फेक्सनमा। अब यसमा मैले भनिहालेँ चिन्हलाई के गर्ने, त्यो पेसेन्टको हेर्ने, जस्तै लो ग्रेड फिभर छ त्यो चेक गर्ने हैन, त्यसपछि तपाईँको माइग्रेटरी पोलिआर्थेल्जिया छ, बडीमा डिफ्रेन्ट डिफ्रेन्ट जोइन्ट्सहरू पेन भइरहेछन्, कहिले यो कहिले यो, मसल स्टिफनेसहरू देखिरहनु भएको छ हैन, माइल्जिया देख्नुहुन्छ हैन, त्यस्तै अब सोर थ्रोटहरू छ या तपाईँको पेन भइरहेछ उसलाई घाँटीमा, त्यस्तो खालको कन्डिसनमा चाहिँ के बुझ्नु पर्यो भने यो ड्युकोभेरेन्सवाला तपाईँको भाइरलवाला जुन ड्युकोभेरेन्स छ त्योवाला तपाईँको हाइपरथाइरोइडिजम हो। यसमा पनि सर्टेन त्यही हुन्छ, सुरुमा थाइरोइड फलिकल्सहरू बस्ट आउट हुन्छन्, त्यहाँबाट T3 T4 निस्किन्छ, थाइरोग्लोबुलिन निस्किन्छ, अनि बडीमा T3 T4 र थाइरोइड हर्मोनको सङ्ख्या बढी देखिन्छ। बिस्तारै अब जब यो सकिहाल्छ त्यसपछि बडी फेरि हाइपोवाला स्टेटमा जान्छ, जबसम्म भाइरल इन्फेक्सन रहन्छ तबसम्म यो हाइपोवाला स्टेटमा रहन्छ र भाइरल इन्फेक्सन क्लियर आउट भइसकेपछि फेरि थाइरोइड फलिकल्सहरू रिजेनेरेट हुन्छ र यो थाइरोइड स्टेटमा जान्छ। त्यही भएर यो दुईटा जुन छन् हैन, जसमा पोस्टपार्टम र डिक्युभेरेन्स दुईटै सेल्फ लिमिटिङ हुन्छन्, बिस्तारै क्लियर आउट हुँदै जान्छ, ट्राइफेजिक हुन्छ, सुरुमा हाइपर त्यसपछि हाइपो त्यसपछि युथाइरोइड स्टेटमा आउँछ। यो ओभरअल कुरा भइहाल्यो तपाईँको ट्रान्जिएन्ट थाइरोटोक्सिकोसिसको। पर्मानेन्ट थाइरोटोक्सिकोसिसको कुरा हामीले गरिहाल्यौँ। अब चाहिँ हामीले अलिकति सेकेन्ड्रीवालाको कुराहरू पनि गरौँ। सर्टेन सेकेन्ड्रीवाला कन्डिसन्सहरू हुन्छन् जसमा चाहिँ सेकेन्ड्री हाइपरथाइरोइडिजम, जसमा चाहिँ तपाईँको पिट्युटरी ग्ल्यान्ड जुन छ त्यसले चाहिँ अब हुनसक्छ टिएसएचको एमाउन्टै बढी निकालिरहेछ, कसले? एन्टिरियर पिट्युटरीमा हुने जुन थाइरोट्रप्स हुन्छन् त्यसले स्टिमुलेसन बढी पाउन सक्छ, हुनसक्छ कि तपाईँको हाइपोथ्यालेमसबाट आइरहेको टिआरएचको स्टिमुलेसनै बढी छ जुन जेनरली कम हुन्छ। अर्को कन्डिसन जुन चाहिँ धेरै मात्रामा या हामीले चाहिँ जेनरली देखिरहेको हुन्छ त्यो हो कि तपाईँको पिट्युटरीमा जुन एउटा ट्युमर हुनसक्छ, त भन्नुभएको थियो त्यसमा हाइपोमा पनि ट्युमर थियो, त्यहाँ हाइपोमा गइरहेको थियो, यहाँ ट्युमरले किन हाइपरमा लगिरहेछ, यसको एउटा फरक छ, त्यो पनि बुझ्नुपर्छ हामीले। यो जुन एन्टिरियर पिट्युटरी छ यहाँ त ट्युमर छ, तर कस्तो खालको ट्युमर छ भने माइक्रोवाला एडिनोमाजहरू सिक्रिटरी फङ्सनका हुन्छन्, म्याक्रो एडिनोमाजहरूले चाहिँ ब्लकेट गरिरहेको थियो, थिचिरहेको थियो, तपाईँको हाइपोथ्यालेमो हाइपोफाइजल पोर्टल सिस्टमलाई थिचिरहेको थियो, टिआरएचले जुन गराउने स्टिमुलेसन थियो थाइरोट्रोप्सप्रति त्यसलाई चाहिँ लिमिट गरिरहेको थियो, घटाइरहेको थियो, जसले गर्दा तपाईँको टिएसएचको रिलिज हुन पाइरहेको थिएन र अल्टिमेटली टिएसएचको रिलिज नभइसकेपछि तपाईँको T3 T4 कम बन्न गयो, किनभने जुन थाइरोइड जुन फलिकलहरू छन् तिनीहरूलाई स्टिमुलेसन चाहिन्छ टिएसएचको, त्यो स्टिमुलेट नभइसकेपछि T3 T4 कम हुन्छ। यो कन्डिसनमा चाहिँ सानो माइक्रोवाला ट्युमर हुन्छ यो पिट्युटरीमा। यो सानो माइक्रो पिट्युटरीले चाहिँ के गर्छ भने अब सानो छ, सिक्रेटरी फङ्सनको छ, अनि त्यसले गर्छ टिएसएच धेरै मात्रामा बनाएर छ, जुन पार्ट छ पिट्युटरीको त्यसले धेरै मात्रामा टिएसएच बनाउँछ, जसले गर्दा तपाईँको थाइरोइड जुन ग्ल्यान्ड छ त्यहाँ गएर धेरै मात्रामा टिएसएच पाउँछ अनि यसको सेन्सिटिभिटी बढ्दै जान्छ। बिस्तारै बिस्तारै धेरै मात्रामा टिएसएच छ भने रिसेप्टर्स पनि बढाउन खोज्छ सेलले, अनि रिसेप्टर बढ्दै बढ्दै गइसकेपछि चाहिँ तपाईँको बडीमा के देख्नुहुन्छ भने त्यही गोइटर देख्नुहुन्छ, तपाईँको पर्टिकुलर जुन थाइरोइड ग्ल्यान्ड छ त्यो इन्लार्ज भएर जान्छ, हाइपरप्लेसिया हुन्छ र तपाईँको टिएसएच पनि बढी आइरहेको थियो, अब T3 T4 पनि बढी बन्न जान्छ, त्यसरी तपाईँले T3 T4 को लेभल राइज देख्नुहुन्छ। अब सेकेन्ड्रीवालाको एउटा अर्को कुरा गरौँ। यसमा टिएसएच कम थियो, T3 T4 बढी थियो प्राइमरीको लागि। सेकेन्डरीको लागि चाहिँ टिएसएच बढी छ। किन? किनभने ट्युमर जुन छ, जो टिएसएच बनाउने सेलमाथि ट्युमर छ क्या। टिएसएच कसले बनाउँछ? एन्टेरियर पिट्युटरीले। त्यो एन्टेरियर पिट्युटरीमा ट्युमर छ, त्यसले गर्दा टिएसएच एकदम अत्याधिक मात्रामा छ। अनि त्यसले इन रिटर्न गएर गएर धेरै मात्रामा स्टिमुलेट गरिरहेछ थाइरोइड ग्ल्यान्डलाई, त्यसले गर्दा T3 T4 पनि बढी छ। डायग्नोस्टिक अप्रोचले एउटा पनि यो पनि कुरा वर्थ मेन्सनिङ हो, यसलाई सम्झिनु पर्यो। टिएसएच कम, T3 T4 बढी, यसमा टिएसएच पनि बढी, T3 T4 पनि बढी। हाइपोवाला जुन सेकेन्डरी हाइपोथाइरोइडिजम छ त्यसमा पनि हेर्नु T3 पनि T3 T4 कम थियो, किनभने टिएसएच कम थियो, त दुइटै कम कम थियो। अब यसवालामा सेकेन्डरीवालामा दुइटै बढी बढी हुन्छ नि, यो सम्झिनु। कस्तो कस्तो केसमा ट्युमर हुन सक्छ त्यसको कुरा गरौँ म छोटकरीमा। पिट्युटरी जुन माइक्रो एडिनोमाजहरू हुन्छन्, मैले भनिहालेँ सिक्रिटरी नेचरको हुन्छन्, त्यसले सिक्रिसन बढाउँछ, थिचथाच गर्दैन यताउति वरिपरिकोलाई, किनभने सानो हुन्छ, थाहा पनि हुँदैन। अब सानो भयो भने चाहिँ हामीले त्यसमा कुरा गर्थ्यौँ मास इफेक्टको। ट्युमर ठुलो छ, गएर थिचिरहेको छ अप्टिक काइजमाटालाई, अगल बगलको नर्भ्सहरूलाई थिचिरहेको छ, त्यही भएर इन्ट्रा जुन क्रेनियल जुन पेन छ, हेडेक जुन छ, जुन त्यसमा थियो त्यसमा यसमा हुनसक्छ तपाईँलाई त्यस्तो इन्ट्राक्रेनियल पेन नहुन सक्छ, हेडेकहरू चाहिँ यसमा कम जान सक्छन्। कुनै कुनै चान्सेसमा हुन्छन् पनि, कस्तो खालको ट्युमर हो त्यो त्यसमा डिटरमाइन गर्न जान्छ, तर त्यसलाई जेनरली मास इफेक्टको जुन चान्सेसहरू हुन्छ यसमा कम हुन्छ, हेडेकहरू नहुन सक्छन्। र जुन बाइटेम्पोरल हेमिनोपियाको कुरा गरेँ त्यसमा बाइटेम्पोरल हेमिनोपिया थियो, तपाईँको जुन बाइलेटरल टेम्पोरल भिजन लस भइरहेको थियो, लेटरल भिजन लस भइरहेको थियो सेन्ट्रलमा, त्यो चाहिँ यसमा नहुन सक्छ। त्यही भएर यसलाई चाहिँ हामीले त्यसरी पनि छुट्याउन सक्छौँ। पिट्युटरी एडिनोमा छ त्यसमा, तर त्यो वाला जुन पिट्युटरी एडिनोमा थियो त्यो म्याक्रो एडिनोमा थियो, त्यसले चाहिँ बाइटेम्पोरल हेमिनोपिया गराइरहेको थियो। यसले बाइटेम्पोरल हेमिनोपिया गराउँदैन, किनभने त्यति ठुलो छैन कि यसले अप्टिक कायजमालाई थिचोस्, त्यही भएर मास इफेक्ट नहुन सक्छ। के के हुन सक्छ? त्यही हाइपरप्लेसिया होइन, सर्टेन अब थाइरोइड ग्ल्यान्डमा हाइपरप्लेसिया गरेर T3 T4 बढाएर चाहिँ बडीमा जुन भइरहेको थियो नि गोइटर या इन्लार्जमेन्ट अफ गोइटर, त्यो देखिन सक्छ। अब यो जुन पार्ट छ नि जहाँ ट्युमर छ, त्यसले एउटा मात्रै काम गर्दैन टिएसएच बनाउने, त्यसले अरू अरू हर्मोन्सहरू पनि बनाउँछन् जसले अरू अरू ठाउँमा सिक्रेटरी फङ्सनहरू रोल प्ले गरेर आउँछ या मेटाबोलिक फङ्सनहरू हुन्छन्। त यो ठाउँमा ट्युमर छ भने के के भन्यो भने त यसले प्रोल्याक्टिन पनि बनाउँछ, हामीलाई थाहा छ होइन। जस्तो अब जेनरली लेडिजहरूमा पोस्टपार्टम जुन मिल्कको सिक्रिसन हुन्छ होइन, मिल्क इजेक्सन हुन्छ, गएर प्रोल्याक्टिनले काम गर्छ होइन। अनि त्यो प्रोल्याक्टिनले चाहिँ ब्रेस्टमाथि गएर त्यसले चाहिँ के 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 गराउँछ त, अब जेनरली अब बेबी भइसकेपछि त्यसलाई मिल्क चाहिन्छ, मिल्क प्रोडक्सनलाई बढाइरहेको हुन्छ। यहाँ अब अर्को काम छ फिमेलहरूमा, अब यहाँ प्रेग्नेन्ट छैन लेडी होइन, तर बडीलाई फल्स सिग्नल गइरहेछ, किन? ट्युमर छ यहाँ, ट्युमर भइसकेपछि त्यहाँ पागल भइसकेको छ सेलहरूलाई, थाहा छैन मैले के गर्नुपर्ने थियो, म के गरिरहेको छु। यहाँ ट्युमर छ, ट्युमरले गर्दा प्रोल्याक्टिनको एमाउन्ट बढ्यो, प्रोल्याक्टिनले गर्दा त्यहाँ ब्रेस्टमाथि काम गर्यो, त्यहाँ चाहिँ के गर्न गयो त, अब फिमेलमा के हुने भयो, लेडी प्रेग्नेन्ट नभए पनि मिल्क प्रोडक्सन हुनुभयो, त्यही भएर त्यसलाई ग्यालेक्टोरिया भनिन्छ। के भन्छ त्यस्तो कन्डिसनलाई? ग्यालेक्टोरिया। ठिक। मेलमा त मिल्क प्रोडक्सन हुँदैन, तर तपाईँको जुन मेमोरी ग्ल्यान्ड्सहरू छन् जुन चाहिँ मेलमा जेनरली चाहिँ अब भनौँ न डिजेनेरेटेड फर्ममा हुन्छन्, किनभने त्यसको फङ्सन हुँदैन, त्यो चाहिँ इन्लार्ज भएर जान्छन्। त्यस्तो कन्डिसनमा चाहिँ हामीले के भन्छौँ त्यसलाई? गाइनेकोमेस्टिया भन्छ। गाइनेकोमास्टिया इन मेल। मेलमा गाइनेकोमेस्टिया, फिमेलमा ग्यालेक्टोरिया। किन? प्रोल्याक्टिन एमाउन्ट बढिरहेछ ट्युमरले गर्दा। अर्को एसिटिएचको पनि एमाउन्ट बढाउँछ। एसिटिएच एड्रिनोकोर्टिकोट्रोपिक हर्मोन गएर कहाँ काम गर्छ? पर्टिकुलरली एड्रिनल कर्टेक्समा। एड्रिनल कर्टेक्सको जुन जोना फेसिकुलाटा छ त्यहाँ एउटा अर्को खेला बिग्रिएको हुन्छ। जोना फेसिकुलाटाले बनाउने भनेको कोर्टिसोल हो। कोर्टिसोल भनेको ग्लुकोकोर्टिकोइड जस्तो। अब यो ग्लुकोकोर्टिकोइड जुन कोर्टिसोल छ, स्ट्रेसवाला हर्मोन हो, यो बढ्यो भने के हुन्छ? अब कुसिङ्स जुन सिन्ड्रोम छ त्यसको प्रेजेन्टेसनहरू देखिन्छ। कुसिङ सिन्ड्रोम होइन एक्चुअली, तर हामीले कुसिङ सिन्ड्रोममा यो कुरा गर्नेछौँ। कुसिङ सिन्ड्रोममा अगर पिट्युटरी एडिनोमा, फेरि सम्झिनु है, पिट्युटरी एडिनोमाले गर्दा अगर कुसिङ जस्तो सिन्ड्रोम देखिन्छ त्यसलाई कुसिङ्स डिजिज भनिन्छ। कुसिङ्स डिजिज, त्यसमा कुसिङ डिजिजवाला कुरा गरौँ। अब बफेलो हम्प अनेक कुराहरू हुन्छ, ब्लड प्रेसर हाई हुने होइन, स्किनहरूको मुखबाट देखिन्छ, यो बफेलो हम्प देखिन्छ। यो पर्टिकुलर कोर्टिसोलको एमाउन्ट चाहिँ एड्रिनल कर्टेक्समा कुनै समस्याले गएर भएको होइन, एड्रिनल जुन ग्ल्यान्ड छ त्यसमा कुनै ट्युमरले गर्दा होइन, तर केमा त तपाईँको पिट्युटरीमा ट्युमर छ जसले गर्दा जुन पर्टिकुलर एड्रिनल फङ्सनलाई स्टिमुलेट गर्ने जुन हर्मोन थियो नि एड्रिनोकोर्टिकोट्रोपिक हर्मोन, यसको एमाउन्ट बढ्यो। त्यही भएर जुन एड्रिनल कर्टेक्समा भएको जोना फेसिकुलाटा छ त्यसमा गएर चाहिँ यसले काम गरेर आउँछ। अनि धेरै मात्रामा भयो भने कोर्टिसोल एक्सेसिभ मात्रामा बन्छ, कोर्टिसोल धेरै भयो भने Cushing's disease, because it is Cushing disease भन्ने बित्तिकै के बुझ्नु पर्यो, तपाईँको पिट्युटरीमा के छ, एडिनोमा छ। अर्को यसले ग्रोथ हर्मोन पनि बनाउँछ। अब ग्रोथ हर्मोन बनायो, यहाँ खेला धेरै बिग्रिन्छ। अब ग्रोथ हर्मोनको धेरै काम छ होइन, बडीमा अनेक अब भनौँ न मसलमा, बोनमा, लिभरमा धेरै ठाउँमा काम गरेर हुन्छ। तर जेनरली यो ग्रोथ हर्मोनले चाहिँ तपाईँले के देखाउँछ, पेसेन्टलाई कसरी चिन्ने? प्रोमिनेन्टवाला फोर हेड छ होइन, नोजहरू प्रोमिनेन्ट देखिन्छ, यो जजहरू ठुलो भएर जान्छ, जेनरली हामीले एक्रोमेगाली भनिरहेको हुन्छौँ। त्यो कन्डिसनमा अब कार्पल टनल सिन्ड्रोम, बडीमा अब्स्ट्रक्टिभ स्लिप एप्नियाज, धेरै किसिमको प्रेजेन्टेसन देखिन्छन्। तर पर्टिकुलरली अगर तपाईँको ग्रोथ हर्मोन बढिया छ भने तपाईँले के बुझ्नु पर्यो भने कि तपाईँ ग्रोथ हर्मोन बनाउने जुन छ पिट्युटरी ग्ल्यान्ड, त्यहाँ चाहिँ ट्युमर हुनसक्छ, जसले गर्दा ग्रोथ हर्मोन बढ्यो, त्यसमा एक्रोमेगाली भयो र अरू अरू क्लिनिकल प्रेजेन्टेसनहरू त भइ नै हाल्यो। अब फङ्सनसँग एक दुईवटा कुरा जोड्छु, त्यसपछि हामीले ऱ्यापअप गर्छौँ। एउटा थाइरोइड हर्मोन बढी बनिरहेछ। थाइरोइड हर्मोन कस्तो हर्मोन हो? हाइपरग्लाइसेमिकवाला। कुनै कुनै सिचुएसनमा तपाईँको बडीमा के गरिदिन्छ? ब्लड ग्लुकोज लेभल बढाइदिन्छ। कसरी? अरू अरू ठाउँबाट ग्लुकोजलाई बनाएर अनि एटिपीको एमाउन्ट बढाउन खोजिएको छ। हामीले के भनेको थियौँ भने यसले नर्मल सेल्सहरूमाथि भएका जुन सोडियम पोटासियम एटिपिएज पम्प हुन्छ नि, सोडियम पोटासियम एटिपिएज, यसलाई स्टिमुलेट गरिदिन्छ। Sodium out, potassium in, 2 to 3 को रेसियोमा। अब यसलाई एक्टिभेट गर्ने बित्तिकै, किन एक्टिभेट गरे अब यसलाई? एडम्समा एटिपिएज लाग्छ होइन, किन लाग्छ? एटिपिएज लागिरहेछ, स्टिमुलेट हुने बित्तिकै एटिपी यसले कन्ज्युम गर्न थाल्छ धमाधम। अब एटिपी कन्ज्युम हुने बित्तिकै बडीको एटिपी जुन छ त्यो डिप्लिट हुन जान्छ, बडीमा जुन रिजर्भ एटिपी छ त्यो डिप्लिट हुन जान्छ। त्यो डिप्लिट हुने बित्तिकै अब त बडीलाई चाहिँ काम गर्नलाई त एटिपी चाहियो। त्यो कन्डिसनमा अब बडीमा हेर्नु, यसले अरू अरू कामहरू फ्युल सोर्स स्विच गर्छ, ग्लुकोजबाट अब फ्युल सोर्सलाई स्विच गरेर ग्लुकोजले पुगिरहेछ छैन, किन ग्लुकोज बडीमा बढिरहेछ, युटिलाइजेसन पनि भइरहेछ, एटिपी अब बन्न सफिसियन्ट जति यसलाई चाहिएछ नि त्यो थाइरोइड हर्मोन बनेको बेला त्यति बनाउन पाएको छैन। अब के गर्यो? ग्लाइकोजनलाई ब्रेकडाउन गर्यो, ग्लुकोज बनायो, नन कार्बोहाइड्रेट मोइटिजबाट ब्रेकडाउन गरेर ग्लुकोज बनायो होइन, ग्लुकोनियोजेनेसिस गरायो, लाइपोलाइसिस गरायो, कहीँ कहीँ प्रोटियोलाइसिस गरायो, कहाँ कहाँ फ्याट सेल्स यताउति साइडको एडिपोज लेयर सबतिर गएर यसले चाहिँ के गरिदिन्छ, बडीमा अब क्याटाबोलिक फङ्सन्सहरू एक्टिभेट हुन्छन्। बडीमा जति क्याटाबोलिक हुन्छ नि, जहाँ जहाँ चाहिँ काम गरेर अब जस्तो ब्रेकडाउन भइरहेछ भने त क्याटाबोलिक हो, त तपाईँको बडीले चाहिँ अब हिट जेनेरेट गर्न थाल्यो एकदम धेरै मात्रामा। त तपाईँले थर्मोजेनेसिस कस्तो खालको, थाइरोइड थर्मोजेनेसिस भनिन्छ यसलाई। पेसेन्टमा चाहिँ अब हिट इन्टलरेन्स देखिन्छ, किनभने बडीको टेम्परेचर पनि राइज भइरहेछ र अरू अरू फङ्सन्सहरू पनि डिस्टर्ब भइरहेछ। त्यसरी चाहिँ हामीले अलिकति चिन्न पनि पाउँछौँ कि यो के हो, हाइपरथाइरोइडवाला स्टेट हो। वेट लस होइन, एकदमै धेरै डाइफोरेसिस, पर्सपिरेसन हाई, पसिना धेरै आउने, यस्तो खालको अगर समस्या छ भने कोर्टिसोल, एक्रोमेगाली अनि ग्यालेक्टोरियाहरू त देखिरहनुहुन्छ। प्राइमरीवाला कजहरूले गर्दा छ भने धेरै मात्रामा वेट लस भइहाल्यो होइन, त्यो पेसेन्टमा चाहिँ डाइफोरेसिस भइहाल्यो, अनि थर्मोजेनेसिसले गर्दा त्यो पेसेन्ट चाहिँ कस्तो हुन जान्छ भने पर्टिकुलरली हिट इन्टलरेन्ट हुन जान्छ। त्यसरी चिन्न पनि सक्छौँ। अब अर्को लेक्चरमा चाहिँ हामी यसको अलिकति छोटकरीमा डायग्नोस्टिक एप्रोचको कुरा गरेर चाहिँ यसको थेरापिजतिर कसरी हाइपरथाइरोइडिजममा र हाइपोथाइरोइडिजममा हामीले पेसेन्टलाई चाहिँ ट्रिटमेन्ट गर्न सक्छौँ भन्ने कुरा चाहिँ गर्नेछौँ। धन्यवाद।